धन्यवादको जीवन जिउनु भनेको चाहिँ यो एउटा स्तुतिको जीवन हो। धन्यवाद केवल हामी त्यो कुराको लागि मात्रै दिँदैनौँ जुन कुरा परमेश्वरबाट मैले के गरेको छु, प्राप्त गरेको छु। धन्यवाद हामी यस कारणले मात्रै दिँदैनौँ जब हामी परमेश्वरबाट केही कुरा पाउँछौँ। धन्यवाद हामी यस कारणले गर्दा मात्रै दिँदैनौँ जब हाम्रो जीवनमा हामीलाई चाहिने आवश्यकताहरू हामी प्राप्त गर्छौँ। धन्यवाद हामी यस कारणले गर्दा दिन्छौँ कारण परमेश्वर धन्यवादको योग्य हुनुहुन्छ। अनि धन्यवाद भन्ने कुरा चाहिँ यो शब्दमा सीमित छैन। धन्यवाद यो चाहिँ एउटा लाइफस्टाइल हो, यो जीवनशैली हो। जुन समयमा हाम्रो प्राणले परमेश्वरलाई धन्यवाद दिनु मान्दैन, जुन समय हाम्रो मुख खोलिनु मान्दैन, जुन समय मेरो हृदय खुसी हुनु मान्दैन, परिस्थितिले चेपिरहेको छ, समस्याले चेपिरहेको छ, कुराहरू मिलेको छैन, भनेको जस्तो भइरहेको छैन, फाइनेन्सियल क्राइसिसबाट भएर गइरहेको छ, नानी केटाकेटी रोग बिमारले ग्रस्त भइरहेको छ, भनेको जस्तो कुरा केही पनि मिलेको छैन, तर त्यतिखेर चाहिँ परमेश्वरलाई प्रभु तपाईँ धन्यको हुनुहुन्छ भन्न सक्नु, अनि त्यतिखेर चाहिँ धन्यवादको शब्द निकाल्न सक्नु, अनि त्यतिखेर चाहिँ परमेश्वरलाई स्तुति अनि प्रशंसा दिनु जस्तो शक्तिशाली चाहिँ क्रिस्चियन लाइफमा अरू केही पनि होइन। क्रिस्चियन जीवन चाहिँ, क्रिस्चियन जीवनको सुरुवाती प्रार्थनाहरू चाहिँ तपाईँलाई के चाहिरहेको छ, तपाईँ कुन परिस्थितिमा हुनुहुन्छ, तपाईँको जीवनमा के भइरहेको छ, मजाले सुन्नुहोस् है। प्रायः जस्तो हाम्रो क्रिस्चियन लाइफमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ हामी प्रार्थना गर्छौँ, तर प्रार्थना चाहिँ हामी धेरैपल्ट चाहिँ हाम्रो आवश्यकता मुताबिक मात्रै हामी गर्छौँ। जब जब परमेश्वरको खाँचो पर्छ त्यतिखेर हामी के गर्छौँ? प्रार्थना गर्छौँ। हामी आराधना त्यतिखेर गर्छौँ जब हामीलाई आराधना गर्न मनपर्छ। हामी बाइबल त्यतिखेर पढ्छौँ जब हामीलाई बाइबल पढ्न मनपर्छ। हामी धन्यवाद त्यतिखेर दिन्छौँ जब हामी के कुरा पाउँछौँ, हामी जब परमेश्वरबाट केही कुरा पाउँछौँ। तर यो क्रिस्चियन जीवन होइन। क्रिस्चियन जीवनको सुरुवाती हाम्रो मुखबाट पहिलो शब्द चाहिँ प्रभु मलाई यो चाहिएको छ होइन, प्रभु मलाई त्यो चाहिएको छ होइन, तर प्रभु म जस्तै अवस्थामा भए तापनि, मलाई जस्तै अभाव भए तापनि, मलाई जे कुराको पनि निड्स परे तापनि, तर मेरो प्राणले भन्छ तपाईँ धन्यको हुनुहुन्छ। मेरो हृदयले भन्छ तपाईँ धन्यको हुनुहुन्छ। प्रभु मेरो जिन्दगीको जुनै पनि परिस्थिति, जस्तै परिस्थिति भए तापनि मेरो हृदयले तपाईँको आराधना गर्न छोड्दैन, मेरो प्राणले, मेरो मुखले तपाईँको स्तुति गर्न छोड्दैन। यो चाहिँ क्रिस्चियन जीवन हो, इसाई जीवन हो, यो चाहिँ ईश्वरीय जीवन हो। मत्ती 6:9 अनि 10 हामी हेर्छौँ भने भिडलाई रोटी खुवाउनु पर्ने समय आयो। त्यतिखेर त्यो भिडलाई रोटी खुवाउनु पर्ने समयमा रोटीको के भएको छ? अभाव भएको छ, रोटीको कमी भएको छ। तर हामी हेर्छौँ बाइबलमा कुनै व्यक्ति कुनै एउटा ठिटाद्वारा त्यहाँनिर 5 रोटी र 2 माछा चेलाले फेला पारेको छ। अनि चेलाले भन्छ यत्रो भिडलाई यति मात्र रोटीले के हुँदैन? पुग्दैन। जब येशूलाई यो कुरा भनियो, येशूले सिधै रोटीको लागि प्रार्थना गर्नु भएन, येशूले सिधै माछाको लागि प्रार्थना गर्नु भएन, तर येशूले पहिला भन्नुहोस् त परमेश्वरको स्तुति गर्नुभयो, परमेश्वरलाई धन्यवाद दिनुभयो। यहाँनिर रोटीको आवश्यक परिरहेको छ। येशूले सिधै रोटी प्रभु यतिखेर मलाई आवश्यक परेको छ भनेर उहाँले प्रार्थना सुरु गर्न सक्नुहुन्थ्यो, तर उहाँले रोटीको आवश्यक परेको छ। सबैभन्दा यहाँनिर फर्स्ट प्रायोरिटी के देख्दैछौँ हामी?
के को आवश्यक परेको छ? रोटीको आवश्यक परेको छ नि त। तपाईँ अनि मेरो विचार, तपाईँ अनि मेरो तरिका अनुसार चाहिँ हामी कसरी प्रार्थना गर्थ्यौँ? प्रभु म प्रार्थना गर्छु, तपाईँ जुटाउनु हुने परमेश्वर हुनुहुन्छ, तपाईँ प्रोभाइड गर्ने हुने परमेश्वर हुनुहुन्छ, म प्रार्थना गर्छु प्रभु तपाईँले रोटी जुटाउनुहुन्छ, प्रभु रोटी जुट्नेछ। तपाईँ र म भएको त्यसरी प्रार्थना गर्थ्यौँ अनि हामी त्यसरी नै प्रार्थना गर्छौँ। तर येशूले त्यसरी प्रार्थना गर्नु भएन। येशूले अभावलाई नजरअन्दाज गर्नुभयो, प्रभुलाई के गर्नुभयो अरे? धन्यवाद दिनुभयो। अनि येशूले यहाँनिर त्यो 5वटा रोटी र दुईटा माछालाई के गर्नुभयो अरे स्वर्गतिर? पर त
यूहन्ना 6:10। येशूले भन्नुभयो, मानिसहरूलाई बस्न लाओ। त्यहाँ धेरै घाँस भएको चौर थियो।
चौर थियो।
तब प्राय 5000 पुरुषहरू त्यहाँ बसे।
5000 पुरुषहरू के भयो अरे? त्यो ठाउँमा बसे। अनि
तब येशूले रोटी लिनुभयो र परमेश्वरलाई धन्यवाद चढाउनु भएपछि
रोटी लिनुभयो धन्यवाद चढाउनु भएपछि
बस्नेहरूलाई बाँडिदिनु भन्नुभयो।
बस्नेहरूलाई के गरिदिनु भयो अरे?
बाँडिदिनु
बाँडिदिनु भन्नुभयो। आमेन। यहाँबाट हामी के सिक्छौँ भन्दाखेरि नि, अभावको समयमा पनि प्रभुलाई धन्यवाद दिनु चाहिँ छोड्नु हुन्न रहेछ। प्रभुको स्तुति गर्न छोड्नु हुन्न रहेछ। समस्या र घटी र कमीको बीचमा चाहिँ पहिला चाहिँ हाम्रो डिमान्ड होइन, पहिला हाम्रो माग होइन, तर पहिला चाहिँ प्रभुको स्तुति, प्रभुको आराधना, प्रभुलाई धन्यवाद दिनुपर्ने कुराहरू, प्रभुप्रति धन्यवादी हुनुपर्ने कुरा। आमेन। प्रभु म जस्तै जे भए तापनि म तपाईँलाई धन्यवाद दिन्छु, म तपाईँलाई धन्यको भन्छु, मेरो मन आनन्दित हुनेछ तपाईँप्रति, मेरो भरोसा तपाईँप्रति टुट्ने छैन। यहाँनिर यीशुलाई चेलाले भन्दैछ, येशू हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्। अनि येशूले साँच्चै नै प्रार्थना गर्न चाहिँ मैले सिकाउनु पर्ने रहेछ यिनीहरूलाई, मैले पर्छ भन्ने कुरा चाहिँ प्रभुले पनि यो कुरालाई चाहिँ इम्पोर्टेन्स दिनुभयो, महत्त्व दिनुभयो। हालेलुया। चेलाहरूले भन्दैछ मत्ती 6:9-10 त्योभन्दा अगाडि प्रभु हामीलाई के सिकाउनुहोस्? प्रार्थना गर्न सिकाउनुहोस्। पितासँग हामीले कसरी प्रार्थना गर्ने? अनि येशूले मत्ती 6:9-10 सिकाउनु भयो, तिमीहरूले पितासँग यस किसिमले प्रार्थना गर्नु। यद्यपि तिमीहरूलाई भोजनको आवश्यक पर्छ, तिमीहरूलाई लुगा फाटाको आवश्यक पर्छ, तिमीहरूलाई पैसा रुपियाँको आवश्यक पर्छ, तर तिमीहरूले चाहिँ पैसा भनेर होइन, प्रभुलाई मलाई पैसा जुटाउनुहोस् भनेर होइन, फर्स्ट चाहिँ। अनि येशूले भन्दै हुनुहुन्छ, तिमीहरूको जीवनमा धेरै आवश्यकताहरू परे तापनि तर तिमीहरू आवश्यकताको लागि चाहिँ के नहुनु, रोएर होइन, त्यसलाई फर्स्ट प्रायोरिटी बनाएर होइन, त्यसलाई पहिलो मुद्दा बनाएर होइन, तर फर्स्ट प्रायोरिटी पहिलो मुद्दा चाहिँ तिमीहरूले चाहिँ परमेश्वरलाई धन्यवाद दिनुपर्ने कुरालाई चाहिँ बनाउनु, प्रभुलाई स्तुति दिनुपर्ने कुरालाई चाहिँ के गर्नु, बनाउनु। क्रिस्चियन लाइफ चाहिँ हामी आशिष पाउनको लागि मात्र होइन, क्रिस्चियन लाइफ चाहिँ हामी प्रभुको स्तुति गर्नको लागि, साँचो परमेश्वरको आराधना गर्नको लागि। प्रभु मलाई कसरी डोर्याउन चाहनुहुन्छ, प्रभु कुन मार्गमा मलाई लानु चाहनुहुन्छ। आमेन। स्तुति अनि धन्यवादले भरेको जीवन यो मानिसहरूले चाहिँ हमेसा प्रभुको इच्छालाई अगाडि राख्छ। आफूलाई मन पर्दैछ, आफूलाई धेरै कुरा गर्न मन परेको छ, तर प्रभुको वचनले नो भन्दैछ भने चाहिँ त्यो व्यक्तिले खुसीको साथमा त्यसलाई इन्कार गर्छ। यूहन्ना 11:41 जब हामी हेर्छौँ, यहाँ एउटा घटना घटेको छ यूहन्ना 11 अध्यायमा। अस्ति मैले भन्दै थिएँ, लाजरस मरेको छ, लाजरस मरेको छ। अनि लाजरसको मृत्युमा सबै मान्छेहरू के छ? दुखी छ। लाजरसको परिवार दुखी छ, लाजरसको घराना दुखी छ, लाजरसको इष्टमित्र दुखी छ, सबै मान्छे रोइरहेको छ। कसैले भन्दैछ, प्रभु तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्दैन थियो।
येशू यहाँ आउनुभएको भए यस्तो घटना घट्दैन थियो होला। सबै मानिसहरू निराश छ, सबै मानिसहरू व्याकुलताले भरेको छ। येशूले त्यो मानिसहरूको निराशलाई, मानिसहरूको दुखीपनलाई प्रभुले कदर गर्नुभयो। तर येशूले त्योभन्दा पनि ठुलो काम त्यहाँ गर्नुभयो। आमेन, हालेलुया।
हालेलुया।
त्योभन्दा ठुलो काम भन्नुहोस् त।
त्योभन्दा ठुलो काम।
हामी देख्छौँ त्यहाँ येशूले मिराकल गर्नुभएको छ, लाजरसलाई जीवित पार्नु भएको छ। तर येशूको प्रार्थना चाहिँ यहाँनिर पिता लाजरस मरिरहेको छ, लाजरसलाई तपाईँले जीवित पारिदिनुहोस्, पिता मेरो बिन्ती सुन्नुहोस्, यो मानिसहरूको दुखीपनलाई हटाइदिनुहोस्, लाजरसको परिवारको आँसुलाई मेटाइदिनुहोस्। यीशुले कदापि भन्नुभएन। यीशुले लाजरसको मृत्युमा परमेश्वर पितासँग कसरी प्रार्थना गर्नुभयो? पर
यूहन्ना 11:41। तिनीहरूले ढुङ्गो हटाए।
ढुङ्गो हटाए।
अनि येशूले मास्तिर नजर उठाएर भन्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो।
मास्तिर नजर उठाएर भन्नुभयो, हे पिता, धन्यवाद दिन्छु, तपाईँले मेरो बिन्ती सुन्नुभयो। बिन्ती सुन्नुभयो भन्नु अगाडि के भन्दैछ यीशुले?
धन्यवाद।
मान्छे मरिसकेको छ, तर यीशुले के भन्दैछ?
धन्यवाद,
धन्यवाद भन्दैछ। मिराकल हमेसा स्तुति अनि धन्यवादबाट सुरु हुन्छ। तपाईँको जीवनमा तपाईँको परिस्थिति बदलेको तपाईँ चाहनुहुन्छ भने चाहिँ तपाईँको परिस्थितिमा मिराकल चाहिँ त्यतिखेर हुन्छ जब तपाईँले परमेश्वरलाई धन्यवाद दिन सिक्नुहुन्छ।
Yes, amen.
हालेलुया।
हालेलुया।
जब हामी स्तुतिको जीवन जिउन थाल्छौँ, जब धन्यवादको जीवन जिउन थाल्छौँ, प्रार्थना गर्नु, चर्च आउनु, फास्टिङ बस्नु, धन्यवादको जीवन बिना, स्तुतिको जीवन बिना चाहिँ यो केवल एउटा धर्म कर्म लाइफ मात्रै हो। स्तुति अनि आराधना, धन्यवादको जीवन बिना चाहिँ नि फास्टिङ, प्रार्थना, सेवा जानु, चर्च जानु, यो धर्म कर्मको जीवन मात्रै हो।
धर्म कर्म मात्रै
किनभने त्यो त कसले पनि गर्छ, संसारको मान्छे नि गर्छ। संसारको मान्छेले पूजापाठ कतिखेर गर्छ घरमा? किन गर्छ? कारण घरमा आशिष होस्, घरमा शान्ति होस्, दुख बिमार नहोस्। अनि मान्छेले जब हामी अन्य जाति थियौँ, हामीले पूजापाठ कतिखेर गर्थ्यौँ? जब हामीलाई दुःख हुन्थ्यो, जब हामीलाई समस्या हुन्थ्यो। हाम्रो घरमा धामी झाँक्री कतिखेर आउँथ्यो, कतिखेर बोलाउँथ्यो?
बिमारी हुँदा,
दुःख बिमारी हुँदा। मेरो घरमा पनि प्राय प्राय धामी झाँक्रीहरू आउनुहुन्थ्यो। तर धामी झाँक्रीको प्रवेश चाहिँ त्यतिखेर मात्रै हुन्थ्यो जब मेरो परिवारमा कोही व्यक्ति बिमार हुन्थ्यो। अनि म पनि धेरैपल्ट धामी झाँक्री मलाई मेरो बाजेले सानोमा बिमार हुँदाखेरि म लानुभएको छ। अनि यति तारिक चाहिँ आउनु नि, यति दिन फेरि म फेरि फुकिदिन्छु, एउटा बुट्टी दिन्छु म, अनि त्यो बुट्टी चाहिँ स्कुल जाँदा पनि लगाउनु, 4 दिन 5 दिनसम्म चाहिँ त्यसलाई नखोल्नु। जस किन धामीसँग हाम्रो सम्बन्ध किन छ? कतिखेर मात्रै सम्बन्ध गाँस्छौँ हामी?
बिमारी हुँदा,
जब मलाई आवश्यक पर्छ। तर प्रभुमा चाहिँ क्रिस्चियन जीवन चाहिँ त्यस्तो होइन। आवश्यकता पर्दा मात्रै हामी परमेश्वरलाई धन्यको भन्दैनौँ, आवश्यकता पर्दा मात्रै परमेश्वरलाई हामी thank you भन्दैनौँ, आवश्यकता पर्दा मात्रै हामी स्तुतिको जीवन जिउँदैनौँ। तर हामी हरेक बखत, हरेक समय, हरेक परिस्थितिमा हामी प्रभुलाई भन्छौँ, प्रभु तपाईँ धन्यको हुनुहुन्छ, तपाईँ स्तुतिको योग्य हुनुहुन्छ।
Yes.
तपाईँ आराधनाको योग्य हुनुहुन्छ।
Amen. Amen. Yes.
आमेन।
Amen.
तपाईँ भलाइको योग्य हुनुहुन्छ।
Hallelujah.
तपाईँ करुणाले भरेको परमेश्वर हुनुहुन्छ।
Yes.
हालेलुया।
Hallelujah.
यो चाहिँ क्रिस्चियन लाइफ हो। ख्रिस्टसँग जिउने जीवन चाहिँ यो हो। येशूले प्रार्थना किन गर्नुभएको हो लाजरसको लागि? लाजरस बाँचोस् भनेर होइन। त्यो चिहानको अगाडि यीशु किन जानुभएको हो? लाजरसलाई बिउताउनुको लागि नै जानुभएको हो नि त। तर यीशुले लाजरसलाई बिउताउने कुरालाई चाहिँ यीशुले अगाडि राख्नु भएन। तर यीशुले लाजरसलाई बिउताउने उद्देश्यलाई भन्दा पनि यीशुले चाहिँ परमेश्वरलाई धन्यवाद दिने, परमेश्वरलाई स्तुति दिने कुरालाई चाहिँ जीवनभन्दा पनि, पुनरुत्थानभन्दा पनि परमेश्वरले धन्यवाद र स्तुतिलाई चाहिँ परमेश्वरले अगाडि राख्नुभयो।
Yes.
धन्यवाद अनि स्तुतिलाई चाहिँ कहाँ राख्नुभयो अरे?
Yes.
स्वास्थ्यभन्दा अगाडि राख्नुभयो, जीवनभन्दा अगाडि राख्नुभयो।
Yes. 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 Hallelujah.
हालेलुया।
Hallelujah.
तपाईँ अनि मेरो जीवनमा पनि धन्यवाद र स्तुतिको जीवन चाहिँ हमेसा हाम्रो आवश्यकताभन्दा अगाडि हुनुपर्छ। हाम्रो स्वास्थ्य, हामीलाई चाहिने स्वास्थ्यभन्दा अगाडि हुनुपर्छ।
Yes. Yes.
हामीलाई चाहिने प्रस्पेरिटीभन्दा अगाडि हुनुपर्छ।
Yes.
अनि जब हामी त्यो जीवन जिउँछौँ नि, परमेश्वरको राज्य तपाईँको जीवनमा आउँदछ।
Yes. Amen. Amen. Amen.
तपाईँ स्वर्गसँग जोडिन थाल्नु हुँदछ।
Yes.
तपाईँ स्वर्गसँग जोडिन थाल्नुहुन्छ।
Yes. Amen.
प्रभुको राज्यसँग तपाईँ जोडिन थाल्नुहुन्छ।
Yes. Hallelujah.
जब हामी के गर्छौँ?
धन्यवाद।
स्तुति र आराधना, जब परमेश्वर धन्यवादको जीवन हामी दिन थाल्छौँ, यसले चाहिँ तपाईँ अनि मलाई चाहिँ किङडमसँग जोड्छ,
Yes. Amen. Yes.
परमेश्वरको राज्यसँग जोड्ने काम गर्छ।
Yes.
आयुब 1 अध्यायमा हामी हेर्छौँ भने आयुबको जीवन चाहिँ सुरुमा ठिकठाक हुँदा पनि आयुबले चाहिँ परमेश्वरलाई आराधना गर्न, परमेश्वरको निम्ति बलिदान गर्न उसले कहिले पनि छोडेन भनेछ।
Yes.
आमेन।
Amen.
उसले आफ्नो लागि मात्रै होइन तर परिवारको निम्ति सम्झेर पनि परमेश्वरलाई के दिन्थ्यो अरे उसले? बलिदान। अनि बलिदान चाहिँ पुरानो नियमको चाहिँ यो एउटा आराधना।
Yes. Yes. Yes.
हालेलुया।
Hallelujah.
पुरानो नियममा चाहिँ बलिदान चाहिँ त्यसलाई के मानिन्थ्यो? त्यो चाहिँ एउटा आराधनाको भाग मानिन्थ्यो।
आराधना।
सबै कुरा ठिकठाक हुँदा परमेश्वरलाई के गर्दैछ?
आराधना।
आराधना दिन छोडे छैन। आमेन।
Amen.
कसले छोडे छैन?
अयुबले।
आयुबले। हाम्रो जिन्दगीमा चाहिँ धेरैपल्ट हाम्रो जीवनमा चाहिँ नि सबै कुरा ठिकठाक हुँदा चाहिँ हामी प्रभु बिर्सिन्छौँ। तर जब आवश्यकता पर्छ नि, जब प्रब्लममा पर्छौँ नि, त्यतिखेर चाहिँ हामी ईश्वर खोज्छौँ। म्याक्सिमम् हामी क्रिस्चियनहरूको लाइफ त्यस्तै नै छ। सबै कुरा ठिकठाक हुँदाखेरि हामीलाई नो मतलब प्रभु, मतलब छैन प्रभु, चर्च मतलब छैन, सङ्गति मतलब छैन, प्रार्थना मतलब छैन, वचन मतलब छैन। तर जब परिस्थितिले चेप्न थाल्छ नि, त्यतिखेर हामीलाई ईश्वरको खाँचो पर्छ, परमेश्वरको अनुग्रह खोज्न थाल्छौँ, प्रभुको छुटकारा खोज्न थाल्छौँ। त्यतिखेर हामी परमेश्वरको आराधना गर्नु खोज्छौँ। अनि बत्तर लाइफ भयो भने त त्यतिखेर हामी के निकाल्छौँ? प्रभु खोइ त, प्रभुले के गर्नुभयो मेरो जीवनमा? गएको त चर्च, गरेको त खोइ छैन त, अन्त के भएर खोइ त, अन्त चर्च गइरहेको छु त, केही छैन त। तर आयुब भन्नुहोस् त,
अयुब।
उसँग सबै कुरा हुँदा, परमेश्वरको फेभर, परमेश्वरको ग्रेस हुँदा पनि परमेश्वरलाई आराधना गर्न छोडेको छैन, प्रभुलाई धन्यको भन्न छोडेको छैन।
Yes.
तर उसको जीवनमा सबै कुरा खोसिए पश्चात, शैतानले सबै कुरा चोरिदिए पश्चात, शैतानले सबै कुरा लुटिदिए पश्चात, हाम्रो समस्या त के छ भन्दाखेरि चाहिँ हामी धेरैपल्ट हाम्रो माग पुरा गर्नका लागि, हाम्रो इच्छा पुरा गर्नका लागि, म निको हुन्छु कि, मैले आशिष पाउँछु कि, मेरो जीवनमा म चर्च गर्ने केही पो हुन्छ कि भन्ने प्रकारले धेरैपल्ट हामी येशूलाई पछ्याउनु खोज्छौँ।
Yes.
यसलाई क्रिस्चियन लाइफ भन्दैन, यसलाई विश्वासको जीवन भन्दैन, यसलाई स्तुतिको जीवन भन्दैन, यसलाई धन्यवादको जीवन भन्दैन। धन्यवादको जीवन र स्तुतिको जीवन चाहिँ त्यो मलाई धेरै खाँचो छ, मलाई धेरै आवश्यकता छ, तर पनि म के भन्छु? प्रभु म तपाईँलाई धन्यको भन्छु, म तपाईँको स्तुति गर्न छोड्दिनँ। मेरो परिस्थितिले मलाई तपाईँको स्तुति गर्नदेखि मलाई पछाडि हटाउन सक्दैन। मेरो जीवनको अभावले मलाई तपाईँबाट मलाई के गर्नु सक्दैन, पछाडि लान सक्दैन। जस्तै पनि परिस्थिति किन नहोस्, तर मेरो मनले भन्नेछ, मेरो प्राणले भन्नेछ, प्रभु तपाईँ धन्यको हुनुहुन्छ। आमेन। अनि येशूले यही कुरा सिकाउनु हुँदैछ, तिमीहरूको आवश्यकता तिमीहरूलाई याद छ परमेश्वरलाई। आमेन। तर पहिला चाहिँ तिमीहरूले तिमीहरूको जीवनमा चाहिँ प्रभुको स्तुति गर्ने कुरामा, प्रभुको आराधना गर्ने कुरामा, प्रभुलाई धन्यवाद दिने कुरामा चाहिँ पहिला तिमीहरूको मन, तिमीहरूको मस्तिष्क, तिमीहरूको जीवन चाहिँ के हुनुपर्छ, त्यो कुरासँग चाहिँ जोडिएको हुनुपर्छ। तिम्रो जीवनको प्रायोरिटी चाहिँ तिमीलाई के चाहिएको छ त्यो होइन, तिमीलाई के कुराको आवश्यकता छ त्यो होइन, तर तिम्रो जीवनको प्रायोरिटी चाहिँ मैले जस्तै परिस्थिति पनि प्रभुलाई भन्नुपर्छ, प्रभु तपाईँ धन्यको हुनुहुन्छ, म तपाईँको स्तुति गर्न छोड्दिनँ, म तपाईँको आराधना गर्न छोड्दिनँ, तपाईँ साँचो परमेश्वर हुनुहुन्छ। हालेलुया। मलाई थाहा छ मेरो परिस्थिति कस्तो छ, नराम्रो छ, संसारले मलाई पागल भन्छ। म यो समय खुसी हुँदाखेरि, म यो समय आनन्दित हुँदाखेरि, मैले यो समय तपाईँलाई धन्यवाद दिँदाखेरि, तर तपाईँको वचनले मलाई यही कुरा सिकाउँछ, जस्तै पनि परिस्थिति जुनै पनि समयमा तिमीले के गर, परमेश्वरको आराधना गर, अर्थात् परमेश्वरलाई धन्यको भन। 9।
मत्ती 6:9। तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्।
पहिला चाहिँ तिमीहरूले परमेश्वरको नाउँलाई तिमीहरूले उचाल्नु, प्रभुको नाउँलाई तिमीहरूले धन्यको भन्नु। आमेन। प्रभुको स्तुति गर्नु, प्रभुको आराधना गर्नु। पहिलो चाहिँ तिमीहरूको डिमान्ड होइन, पहिलो चाहिँ तिमीहरूको इच्छा होइन, पहिलो चाहिँ तिमीहरूको निड्स होइन, तर पहिलो चाहिँ तिमीहरूले प्रभुलाई के भन्नु, प्रभु तपाईँ धन्यको हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ, म धन्यवाद दिन्छु मेरो जीवनको लागि, म धन्यवाद दिन्छु मसँग जे कुरा छ ती सब कुराहरूको लागि। परिस्थिति बिग्रिरहेको छ, तर पनि मेरो प्राणले भन्छ तपाईँ धन्यको हुनुहुन्छ। अगाडि
तब तपाईँको राज्य आओस्,
तपाईँको पहिला के आओस् अरे?
राज्य आओस्,
पहिला चाहिँ मेरो इच्छा, पहिला चाहिँ मेरो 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 आवश्यकताहरू आओस् होइन, मेरो चङ्गाई आओस् होइन, पहिला चाहिँ मेरो पैसा आओस् होइन, पहिला चाहिँ मेरो निड्स आओस् होइन, तर पहिला चाहिँ कसको राज्य आओस् अरे?
परमेश्वरको राज्य।
परमेश्वरको राज्य आओस्।
Yes, amen.
हालेलुया।
हालेलुया.
किन परमेश्वरले पहिला चाहिँ परमेश्वरको राज्य आओस् भनेर भन्नुभयो? कारण परमेश्वरको राज्य चाहिँ छुटकाराको राज्य हो।
Yes, amen.
परमेश्वरको राज्य चाहिँ शक्तिको राज्य हो।
Yes, amen.
परमेश्वरको राज्य चाहिँ प्रस्पेरिटीले भरेको राज्य हो।
Amen.
परमेश्वरको राज्य चाहिँ चङ्गाईले भरेको राज्य हो।
Yes.
परमेश्वरको राज्य चाहिँ स्वास्थ्यले भरेको राज्य हो। परमेश्वरको राज्य चाहिँ जीवनले भरेको राज्य हो।
Yes, amen. Amen.
परमेश्वरको राज्य चाहिँ धार्मिकताले भरेको राज्य हो।
Yes, amen.
हालेलुया।
Hallelujah.
येशूले भन्दै हुनुहुन्छ, पहिला तिमीहरूको जीवनको आवश्यकता चाहिँ, निड्स चाहिँ तिमीहरूलाई के चाहिरहेको छ, तिमीहरूको प्राणको लागि, तिमीहरूको शरीरको लागि, तिमीहरूको नानीको लागि, तिम्रो पत्नीको लागि, तिम्रो पतिको लागि, त्यो होइन। तर पहिला चाहिँ तिम्रो जीवनमा चाहिँ तिमीले चाहिँ परमेश्वरको राज्यलाई के गर्नुपर्छ अरे? तिमीले खोजी गर्नुपर्छ, तिमीले इच्छा गर्नुपर्छ।
Yes. Yes.
परमेश्वरको राज्य भन्नुहोस् त, पहिला चाहिँ कहाँबाट सुरु हुनुपर्छ अरे?
परमेश्वरको राज्य,
प्रभुको राज्यबाट।
परमेश्वर।
जब परमेश्वरको राज्य, जब तिमीले परमेश्वरलाई स्तुति गर्छौ, आमेन, जब परमेश्वरलाई तिमीले धन्यको भन्छौ, हालेलुया, जब तिमीहरू परमेश्वरसँग जोडिन्छौ, त्यहाँ परमेश्वरको उपस्थिति आउँछ।
Amen. Hallelujah. Yes, amen.
आमेन।
Amen.
अनि प्रभुको उपस्थिति तपाईँको घरमा आउनु भनेको चाहिँ परमेश्वरको राज्य तपाईँको जीवनमा आउनु हो।
Yes.
हालेलुया।
Hallelujah.
तपाईँ र मलाई चाहिएको चाहिँ हाम्रो शरीरको निड्स र आवश्यकता होइन। पहिला तपाईँ र मलाई चाहिएको चाहिँ परमेश्वरको राज्य हो, परमेश्वरको धार्मिकता हो।
Yes. Yes.
हालेलुया।
Hallelujah.
संसारका कुराहरू चाहिँ नि तपाईँले प्राप्त गर्नुभयो, त्यो फेरि तपाईँको हातबाट तपाईँले गुमाउनु सक्नुहुन्छ। तर परमेश्वरको राज्यबाट तपाईँले जुन कुरा प्राप्त गर्नुहुन्छ नि, त्यो चाहिँ तपाईँबाट कसैले पनि खोज्न सक्दैन।
Yes, amen.
आमेन।
Amen.
हालेलुया।
Hallelujah.
तपाईँले कमाउनु भएको धन चाहिँ शैतानले चोर्न सक्छ, मान्छेले लुट्न सक्छ, तर प्रभुले दिनुभएको आशिष चाहिँ शैतानले चोर्न सक्दैन, मान्छेले तपाईँबाट खोज्न सक्दैन।
Yes. Yes.
हालेलुया।
Hallelujah.
डाक्टरले सल्लाह दिए अनुसार तपाईँले खानुभएको औषधिद्वारा तपाईँ निको हुन सक्नुहुन्छ, तर तपाईँ फेरि बिमारी हुन सक्नुहुन्छ, तपाईँ फेरि मर्न सक्नुहुन्छ। त्यसले गर्दा परमेश्वरको वचनले भन्छ, प्रभुको आशिषमा चाहिँ के हुँदैन अरे? त्यहाँ दुःख मिसेको हुँदैन। मान्छेहरू धेरै मेहनत गर्छ, पैसा कमाउँछ, तर काहीँ न काहीँ चाहिँ सम्बन्धमा के छ? गडबड। परिवारमा के छ? अशान्ति छ। शरीरमा के छ? रोग छ। तर परमेश्वरको वचनले भन्छ, परमेश्वरले पठाउनु भएको समृद्धि परमप्रभुबाट आएको आशिषमा चाहिँ दुःख मिसेको हुँदैन। आमेन। त्यहाँ दुःख मिसेको हुँदैन। परमेश्वरबाट आएको आशिषले चाहिँ तपाईँलाई हमेसा सन्तुष्टि पार्छ,
Yes.
तपाईँलाई आनन्दित पार्छ।
Yes, yes.
हाम्रो समस्या चाहिँ के हो भन्दाखेरि चाहिँ धेरैपल्ट हामी हाम्रो मेहनतद्वारा, हाम्रो टेक्निक ट्यालेन्टद्वारा, हाम्रो कोसिसद्वारा हामी के हुन चाहन्छौँ? धनी हुन चाहन्छौँ। हामी हाम्रो जीवन बनाउन चाहन्छौँ, हाम्रो भविष्य बनाउन चाहन्छौँ। तर परमेश्वरको वचनले भन्छ, नो, तिमीले एकछिन त्यो प्राप्त गरे तापनि, बाइबलले अघि मैले त्यही भने होइन, तिमीले पृथ्वीमा धन थुपारे तापनि त्यो के हुन सक्छ अरे? त्यो कसैले चोर्न सक्छ, त्यसमा ख्याल राख्न सक्छ, किराले त्यो के हुन सक्छ? खाइदिनु सक्छ। तर परमेश्वरको राज्य भन्नुहोस् त,
परमेश्वरको राज्य।
ले दिएको धन सम्पत्ति चाहिँ त्यो चाहिँ कसैले पनि चोर्न सक्दैन।
Yes, amen.
आमेन।
Amen.
हालेलुया।
Hallelujah.
तपाईँ अनि मलाई चाहिएको चाहिँ परमेश्वरको राज्य हो। तपाईँ अनि मेरो घर परिवारमा चाहिँ हामीलाई पहिला चाहिएको चाहिँ हामीलाई स्वास्थ्य, धन सम्पत्ति होइन, पहिला चाहिँ हामीलाई चाहिएको चाहिँ परमेश्वरको राज्य हो। अनि परमेश्वरको राज्य चाहिँ केले लिएर आउँछ तपाईँको जीवनमा?
Yes, amen. Hallelujah.
स्तुति अनि धन्यवादको जीवनले।
Yes, yes.
हालेलुया।
Hallelujah.
प्रभुको उपस्थिति, प्रभुको आत्मा चाहिँ तपाईँको जीवनमा सन्तुष्टि, खुसी, हालेलुया, प्रसन्न त्यतिखेर हुन्छ जब तपाईँले धन्यवादको जीवन जिउनुहुन्छ,
Hallelujah. Yes, amen.
जब तपाईँले स्तुतिको जीवन जिउनुहुन्छ।
Yes.
आमीन।
Amen.
हामीले माग्नु हुँदैन होइन, माग्नुपर्छ। बाइबलले भनेको छ यहाँनिर, माग तिमीले पाउनेछौ।
Yes.
तर सुरुवाती चाहिँ कहाँबाट हुनुपर्छ?
धन्यवाद।
धन्यवादको जीवनबाट।
Yes, amen.
छैन भन्दामै निराशबाट रोएर होइन, नेस्रो भएर होइन, तर पहिला चाहिँ भन्नुपर्छ, प्रभु जस्तै पनि परिस्थिति भए तापनि म तपाईँलाई भन्छु, तपाईँ धन्यको हुनुहुन्छ।
Yes, yes, amen.
स्तुतिको जीवनबाट चाहिँ सुरु हुनुपर्छ क्रिस्चियन जीवन चाहिँ। यहाँनिर यीशुलाई के चाहिएको थियो? धेरै माछाको आवश्यक परेको थियो। उहाँले धन्यवादबाट सुरु गर्नुभयो। हालेलुया। धन्यवाद भन्नुहोस् त। अनि के भन्यो त्यहाँनिर?
तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्।
जस्तो तपाईँको इच्छा स्वर्गमा छ, जस्तो तपाईँको इच्छा स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा मेरो जीवनमा पुरा होस्।
पुरा होस्।
धन्यवादको जीवनले भरिएको मानिसले, व्यक्तिले चाहिँ हमेसा आफ्नो इच्छा होइन, परमेश्वरको इच्छालाई खोज्दछ। परमेश्वरको इच्छालाई। धन्यवादले भरिएको मान्छे, स्तुतिले भरिएको मान्छे, प्रशंसाले भरिएको मान्छेले चाहिँ कहिले पनि आफ्नो इच्छा होइन, आफ्नो मागलाई अगाडि होइन, आफ्नो डिमान्डलाई अगाडि होइन, आफ्नो आवश्यकतालाई अगाडि होइन, आफ्नो इच्छालाई अगाडि होइन, तर परमप्रभुको इच्छालाई चाहिँ अगाडि राख्छ।
Yes, amen.
प्रभुले मलाई किन बोलाउनु भयो?